हेलो एभ्रिवान अनि नमस्ते फ्लावर लभर्सहरू, अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। सो हजुर, आज पनि प्रस्तुत भएको छु तपाईँहरूको माझ फेरि अर्को गार्डनिङ भिडियो लिएर है। सो आज चाहिँ तपाईँहरूलाई के देखाउन लागिरहेको छु भन्दाखेरि मेरो चाहिँ आज यो के भन्छ ह्याङ्गिङ बास्केटमा प्लान्टहरू हाल्नुपर्ने छ होइन। सो आजको मेरो काम भनेको चाहिँ मेरो प्रिटी मच सबै भएको ह्याङ्गिङ बास्केटमा चाहिँ यो मेरो ट्रेलिङ प्लान्ट्सहरू हाल्नुपर्ने छ। अब कुन कुन हुनेछ त्यो ट्रेलिङ प्लान्ट्स तपाईँलाई देखाउनु चाहिँ एकछिनमा है। अब सुरुमा चाहिँ तपाईँलाई चाहिँ म आजको लागि यो ट्रेलिङ प्लान्ट्सहरू देखाउँदैछु है। ए यहाँनिर छ, यो पनि हेर्दाखेरि चाहिँ झन्डै के भन्छ हाम्रो पिटुनिया जस्तो देख्छ, तर एकदमै एकदमै सानसानो स्मल साइजमा फुल्छ। यो चाहिँ एकदमै राम्रो छ है। यो चाहिँ क्यालिबर्खोआ है। यो चाहिँ as a part of trailing plants यसलाई चाहिँ हामीले चाहिँ ह्याङ्गिङ बास्केटमा रोप्छौँ, किनभने यो अलिकति लामो लहरा जस्तो हुन्छ नि त। अनि त्यसपछिबाट छ यहाँनिर मलाई एकदमै मनपर्ने पिटुनिया प्लान्ट्स हेर्नु त। यो चाहिँ कलर मिक्स मैले के भन्छ डबिस गार्डन सेन्टरदेखि चाहिँ किनेर ल्याएको हो। यसमा चाहिँ I think यो 24 प्याक जस्तो लाग्छ, एकदमै मल्टी कलर छ है। तर यो खालको पिटुनिया चाहिँ यो चाहिँ अपराइटवाला हो र है, किनभने यो पनि ह्याङ्गिङ बास्केटमा एकदमै राम्रो देख्छ नि त। अब यो अपराइटवाला भए पनि अलिकति भए पनि लहरा चाहिँ लाग्छ है। अनि त्यो सँगसँगै म तपाईँलाई देखाउँदैछु, यहाँनिर छ यो मेरो आफैले के भन्छ उमारेको चाहिँ नभनौँ, सानसानो भर्खर के भन्छ अमै लेडीबर्ड फ्लाई हेर्नु न, लेडीबर्ड फ्लाई है के भन्छ मैले चाहिँ एकदमै सानसानो ल्याएको थिएँ नि त। अनि तिनीहरूलाई चाहिँ हुर्काएर अहिले यत्रो बनाएको छु। यो चाहिँ फेरि मेरो के भन्छ डबल पिटुनिया है, डबल लेयरवाला है, एकदमै राम्रो फुल छ। यो चाहिँ मेरो गार्डनमा कम्पलसरी हुन्छ है। यो पनि तर अपराइटवाला हो। अनि अर्को चाहिँ यहाँनिर चाहिँ तर बिजोग भएको छ हेर्नु न, यो चाहिँ के पानीमा राखेर राखेर है। यो चाहिँ तपाईँको पिटुनिया सर्फेनिया है। यो चाहिँ पिटुनिया फ्यामिलीको तर सबैभन्दा लङ्गेस्ट यो चाहिँ के भन्छ ट्रेलिङ पिटुनिया। यो चाहिँ एकदमै लामो लामो हुन्छ कम्पेयर टु अदर पिटुनिया है। सो आज चाहिँ मसँग छ यो ट्रेलिङ पिटुनिया पनि भयो, त्यसपछिबाट चाहिँ यो सिङ्गल पिटुनिया पनि भयो अपराइटवाला, डबल पिटुनिया पनि छ मसँग होइन। यिनीहरू चाहिँ मेरो ह्याङ्गिङ बास्केटहरू है। सो यो चाहिँ यसपालि किनेको ह्याङ्गिङ बास्केटहरू हो। यो चाहिँ मेरो पुरानो है, यो झन् पुरानो थुप्रो छ मसँग जे होस् बास्केटहरू चाहिँ। तर अब यिनीहरूमा चाहिँ जे होस् अब यो फुलहरू चाहिँ पुग्छ कि पुग्दैन है। पुरानो ह्याङ्गिङ बास्केटहरू चाहिँ यहाँ चाहिँ मैले लास्ट ओ my God झर हेर्नु है। सो यो सबै पुरानो ह्याङ्गिङ बास्केटहरू हो यो चाहिँ। अनि त्यसपछिबाट यिनीहरू पनि एकदमै पुरानो ह्याङ्गिङ बास्केटहरू हो। मसँग बास्केट चाहिँ भन्नुहुन्छ भने यति धेरै छ है। यहाँ पनि टन्नै छ ह्याङ्गिङ बास्केटहरू हेर्नु है। तर किनभने अब यिनीहरूलाई चाहिँ यो यिनीहरूको कभर यो छ नि, यो कोकोपिट कोयर क्या, यो चाहिँ चेन्ज गरिदिनु पर्नेछ। अब यो चाहिँ कुनै बेला बजार गएको बेला ल्याउनु पर्नेछ। सो यिनीहरू चाहिँ अलरेडी मेरो पुरानो हेर्नु त है, यसमा चाहिँ सबै होलहरू छ है। सो यसैमा चाहिँ मैले यो सबै ट्रेलिङ पिटुनियाहरूलाई चाहिँ, not trailing पिटुनियाहरू, सबै ट्रेलिङ प्लान्ट्सहरूलाई चाहिँ मिलाएर मैले रोप्ने छु। पटिङ मिक्सको लागि चाहिँ यहाँनिर यो फर्टिलाइजरहरू निकाल्नु पर्ने हुन्छ है। सबै मैले प्लास्टिकमा राखेको थिएँ क्या यिनीहरू। अनि त्यसपछिबाट यो पनि अब चाहिँ मैले यो मेरो ह्याङ्गिङ बास्केटको लागि चाहिँ पटिङ मिक्स रेडी गर्दैछु। र जति पनि यहाँ भएको यो फर्टिलाइजरहरू छ, कम्पोस्टहरू छ, यो सबै चाहिँ नेसेसरी छैन है। डिपेन्ड अन तपाईँहरूसँग जे छ तपाईँले त्यो चलाउनु होला होइन। र मैले चाहिँ मेरो ह्याङ्गिङ बास्केट प्रिपेयर गर्दाखेरि चाहिँ के के लगाउँछु भन्दाखेरि अब यहाँनिर चाहिँ छ मेरो यो ब्याक गार्डनको सोइल होइन, मैले चाहिँ अलवेज रिसाइकल गरेर राख्छु है। अनि त्यसपछिबाट मलाई मेन चाहिने भनेको चाहिँ यो कोकोपिट कोयर होइन। तपाईँले चाहिँ कोकोपिट पाउडर के भन्नुहुन्छ, यो चाहिँ एकदमै इसेन्सियल छ। किन भन्दाखेरि चाहिँ अब हाम्रो ह्याङ्गिङ बास्केट सानो हुन्छ, सानो बास्केटमा हामीले धेरै प्लान्टहरू लाउनु पर्ने हुन्छ कि, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यो कोकोपिट कोयर हाल्दाखेरि चाहिँ यसले चाहिँ पानीलाई क्याप्चर गरेर एकदमै मोइस्ट बनाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिरुवाहरू चाहिँ मर्दैन होइन, ड्राई हुनु पाउँदैन है। त्यो भएर चाहिँ यसलाई एकदमै इसेन्सियल छ यो कोकोपिट कोयर हाल्नको लागि चाहिँ। अनि त्यसपछिबाट छ अर्को यो प्यारालाइट, एगेन एकदमै राम्रो हुन्छ। यसले चाहिँ हाम्रो बिरुवाको जरालाई एकदमै मजबुत बनाउँछ, स्ट्रङ बनाउँछ, एकदमै प्लान्टलाई ग्रिन बनाइराख्छ। र अर्को कुरा चाहिँ यसले चाहिँ एरेन्टेसन प्रोभाइड गर्छ र यो चाहिँ ड्रेनेजको लागि चाहिँ यसले एकदमै हेल्प गर्छ हाम्रो यो बास्केटमा है। त्यो भयो। अनि त्यसपछिबाट अफकोर्स यहाँनिर छ तपाईँको यो मिरेकल ग्रोको मल्टिपर्पज कम्पोस्ट छ। तपाईँले यही हाल्नुपर्छ भन्ने छैन, यसको सब्सटिट्युटमा अरू जुनै पनि हाल्नुभयो हुन्छ। र अर्को मैले लगाउँदैछु यहाँनिर छ यो चाहिँ मेरो वेस्टल्यान्डको Boost all purpose slow release plant food है। यो चाहिँ मैले स्पेसली हाम्रो सिजनल प्लान्टको लागि, जसले चाहिँ एकदमै धेरै फुल दिन्छ नि, हो यो फुललाई चाहिँ अलिकति लङ टर्म राख्नको लागि र फुललाई चाहिँ ट्वाइस साइज बिगर बनाउनुको लागि चाहिँ यो खालको प्लान्ट फुड चाहिँ हामीले हाल्नुपर्ने हुन्छ, स्पेसली हाम्रो सिजनल फ्लावरमा है। र अर्को छ यहाँनिर, यो चाहिँ हो मेरो भर्मी कम्पोस्ट है। Vermi compost again as a part of extra fertilizer होइन, लङ टर्म ब्लुमिङको लागि, ओभरअल हाम्रो प्लान्टको हेल्थलाई चाहिँ एकदमै राम्रो कन्डिसनमा राख्नको लागि चाहिँ हामीले यो भर्मी कम्पोस्ट युज गर्नुपर्ने हुन्छ। एगेन यो चाहिँ तर अप्सनल, तपाईँले यो नहाल्नु भए पनि हुन्छ यदि तपाईँसँग छैन भने है त। सुरुमा चाहिँ मैले यो अल पर्पोज कम्पोस्ट हाल्दैछु है। सो अहिलेको लागि चाहिँ मात्र हामीले यो कम्पोस्ट र यो माटोलाई मिक्स गरिदिने है। सो यसरी, अनि रेस्ट अफ अरू फर्टिलाइजरलाई चाहिँ हामीले बास्केटमै हालेर त्यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। ल अब चाहिँ यसरी मजाले मिक्स गरिदिने। अब सुरुमा चाहिँ हामीले प्लान गर्नुपर्ने हुन्छ कि यो ह्याङ्गिङ बास्केटमा कस्तो खालको फ्लावर्स लगाउने भनेर होइन। र यसमा चाहिँ मैले सुरुमा चाहिँ लिँदैछु यो चाहिँ मेरो यो क्यालिब्रोखा है। सो यो चाहिँ क्यालिब्रोखिया, यसको प्रोनाउन्सिएसन बेग्लै छ, यसलाई सुरुमा निकाल्दैछु। सो यो चाहिँ म दुईवटा हाल्न गइरहेको छु किनभने यो चाहिँ एकदमै लामो लहरा लाग्ने खालको फ्लावर्स हो है। हेर्नु त है, यो चाहिँ अप टु तपाईँको 30 सेन्टिमिटरदेखि लिएर तपाईँको अप टु हुन्छ नि 1 फिट 2 फिटसम्म लामो हुन्छ। यो पनि एकदमै राम्रो, एकदमै पपुलर हुन्छ र एकदमै यसले चाहिँ हुन्छ नि ढकमक्कै परेर एकदमै नाइसली ब्लुम दिन्छ क्या। त्यही भएर यो एउटा लगाउँदैछु र अनि यो पनि अर्को लगाउँदैछु है। अनि त्यसपछिबाट मैले अर्को लगाउने भनेको चाहिँ यो मेरो यो चाहिँ डबल पिटुनिया है। सो यो डबल पिटुनिया चाहिँ मेरो एकदमै यो चाहिँ मिडलमा हुन्छ, एकदमै यो के भन्छ यसलाई चाहिँ बिचमा राख्ने, किनभने डबल पिटुनिया त तपाईँको यो के भन्छ एकदम बुसी खालको हो नि त, यो चाहिँ झुप्पै मात्र हुन्छ कि। सो त्यही भएर ओहो यसलाई निकाल्नै अप्ठ्यारो भएन। ए यसलाई चाहिँ ठक्क मैले बिचमा लगाउँदैछु। सो यो चाहिँ मैले दुईवटा यसरी यसलाई चाहिँ बिचमा लगाउने, अनि त्यसपछिबाट फेरि मैले चाहिँ अर्को एउटा यो पिटुनिया, यसलाई पनि म यो डबल पिटुनिया सँगसँगै मिक्स गरेर यो व्हाइट कलरको लगाउँदैछु। अनि त्यसपछिबाट मैले अर्को लगाउँछु। यो चाहिँ बिचरा हेर्नु न, मैले पहिल्यै अनलाइनबाट किनेको हो नि त, यस्तो बिजोग भइसकिसकेको छ यहाँनिर है। यो चाहिँ मेरो पिटुनिया सर्फेनिया है। सो यति मध्येबाट सबैभन्दा लामो ट्रेल गर्ने भनेको चाहिँ यो हो। तपाईँको यो बिट्विन 40 सेन्टिमिटरदेखि लिएर अप टु तपाईँको झन्डै 3 फिटसम्म लामो हुन्छ। यति मध्येमा सबैभन्दा लङ्गेस्ट भनेको नै यो एकदमै मजाले लहरा लाग्छ। यो चाहिँ एकदमै पपुलर हो यो चाहिँ सर्फेनिया पिटुनिया होइन। सो यो दुइटालाई पनि मैले हाल्न जाँदैछु। सो यति चाहिँ सो फार मेरो फर्स्ट लेयरको मेरो ह्याङ्गिङ बास्केटमा हुनेछ है त। सो यसरी चाहिँ हामीले प्लान गरेर लगायौँ भने चाहिँ सजिलो हुन्छ, हामीलाई थाहा हुन्छ नि त, अनि कलर पनि कम्बिनेसन राम्रो हुन्छ है। यो चाहिँ मेरो सबैभन्दा टप लेयरमा जाने ट्रेलिङ बास्केट है। सो यसमा चाहिँ म्याक्सिमम् हामीले चाहिँ त्यो ट्रेलिङ प्लान्टहरू, लहरे प्लान्ट्सहरू चाहिँ यसमा हाल्नुपर्ने हुन्छ होइन, किनभने लहरा लाग्ने जति पनि प्लान्टहरू हुन्छन् तिनीहरूलाई चाहिँ अलिकति अग्लो ठाउँमा राख्यो भने चाहिँ त्यसको लहराहरू होइन अब मजाले त्यो लहरे फुलहरू राख्दाखेरि हेर्दा पनि एकदमै राम्रो देखिन्छ नि त। अब यति गरिसके पछाडि चाहिँ बल्ल यसमाथिबाट चाहिँ हामीले यो थोरै प्यारालाइट लगाइदिने, अनि त्यसपछिबाट मैले यो भर्मी कम्पोस्ट पनि लगाएँ एक मुठी, अनि लगाउँदैछु यो मैले कोकोनट कोया। र यति गरिसके पछाडि यसलाई मजाले यसरी मिक्स गरिदिने है। सो यो चाहिँ सबै बेसमा बस्छ है यिनीहरू चाहिँ। यसलाई चाहिँ यसरी मजाले मिक्स गरिसके पछाडि चाहिँ अनि त्यसपछिबाट चाहिँ हामीले यो मिराकल ग्रोको चाहिँ slow release plant food sorry हाल्नुपर्ने हुन्छ। कोही बेला त के हुन्छ हौ, बोल्दा बोल्दै के अरे बोली पनि के अरे लट्टपट्ट हुन्छ के। सो यसलाई चाहिँ यसरी लगाइदिने है। सो सुरुमा चाहिँ मेरो यो चार कुनामा चाहिँ मेन ट्रेलिङ प्लान्ट चाहिँ यहाँ जान्छ मेरो है। यो जुन विशेष लहरा लाग्ने छ नि, यो एकदमै लामो लामो लहरा लाग्नेलाई चाहिँ यसरी यहाँ सुरुमा चाहिँ मैले राख्दैछु यो क्यालिब्रोका चाहिँ यो कर्नरमा हुन्छ मेरो, यहाँनिर यसरी बस्छ। अनि त्यसपछिबाट ठ्याक्क अर्को चाहिँ यो साइडमा हुन्छ यसरी। अनि त्यसपछिबाट यो सर्फेनिया है, सर्फेनिया त बिचरा कस्तो बिजोग भएको छ हेर्नु न यहाँनिर है। सो सर्फेनिया चाहिँ यहाँनिर बस्छ, यसलाई अलिकति अग्लो बनाउनै पर्ने भयो यसरी। यो सर्फेनिया पनि एकदमै लामो हुन्छ नि त। सो यसलाई चाहिँ यहाँ राखिदिने। अनि यो पनि अर्को सर्फेनिया, यसलाई पनि यहाँनिर यसरी लगाइदिने। सो अब वान्स यो ट्रेलिङवाला प्लान्टलाई चाहिँ यहाँनिर हालिसके पछाडि अब चाहिँ यो बिचमा र यो जति पनि यो ग्याप छ नि, यो ग्यापमा चाहिँ हाम्रो डबल पिटुनिया प्लस हाम्रो यो सिङ्गल पिटुनिया आउँछ यहाँनिर। यसरी हेर्नु त, यसमा चाहिँ अलिकति मैले थोरै अलिक हल्का यो लुज गरिदिनु पर्ला है। सो यो व्हाइट कलरको राखेको छु मैले यहाँनिर। अनि त्यसपछिबाट चाहिँ यो चाहिँ मेरो डबल पिटुनिया, यिनीहरू पनि एकदमै सानो सानो छ है। यसलाई यसरी राखिदिने यहाँनिर है। अनि यसलाई चाहिँ मजाले पहिला सुरुमा चाहिँ यो फर्टिलाइजर भएको मिक्सलाई चाहिँ यसरी मजाले यिनीहरूलाई चाहिँ यसको यो जरा वरिपरि मजाले पुर्ने गरी यसरी छोपिदिने। अनि त्यसपछिबाट चाहिँ बल्ल हामीले फेरि अन टप अफ that यो अलिकति यसरी गर्दै यो हाम्रो जुन पटिङ मिक्स छ, अब यो पटिङ मिक्समा चाहिँ हामीले अघि यो ब्याक गार्डनको सोइल र यसमा चाहिँ मैले यो मल्टिपर्पज कम्पोस्ट मिक्स गरेको थिएँ होइन। सो यसलाई चाहिँ यसरी लगाएर हामीले ब्यालेन्स गरिदिने है। कतिवटा गयो त मेरो यहाँनिर प्लान्ट भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा प्लान्ट गयो है। अब यो छेउछेउमा चाहिँ ठक्क मेरो मेन ट्रेलिङ प्लान्ट्स भयो। अनि त्यसपछिबाट चाहिँ यहाँनिर दुईवटा डबल पिटुनिया प्लस एउटा सिङ्गल पिटुनिया है। सो यो बिचको पिटुनिया चाहिँ जस्ट बुसी हो, यिनीहरू चाहिँ एकदमै स्प्रेड हुन्छ। तर यो छेउछेउको पिटुनिया र यो क्यालिब्रोका चाहिँ सर्फिनिया, सरी यो दुईवटा सर्फिनिया र यो क्यालिब्रोका चाहिँ एकदमै मजाले लहरा भएर जान्छ है। सो छेउबाट लहरा जाने र ठक्क यो बिचमा चाहिँ बुसी हुने हो। यसरी चाहिँ हामीले प्लान्टहरू अलिकति मिलाएर लगायौँ भने चाहिँ हाम्रो ह्याङ्गिङ बास्केट चाहिँ एकदमै मजाले बुसी अनि एकदमै राम्रो हुन्छ नि। मल्टी कलरको फ्लावरहरू चाहिँ एकदमै लहरा भएर झरेको देख्दाखेरि चाहिँ ह्याङ्गिङ बास्केट चाहिँ एकदमै राम्रो, एकदमै प्रिटी देख्छ कि। के अरे, सो यसमा चाहिँ हामीले 6वटा यो चाहिँ ट्रेलिङ प्लान्टहरू हाल्नु मिल्छ है, यसरी लाउनु मिल्छ हेर्नु त। यसमा चाहिँ अटोमेटिकली यहाँ अलरेडी यसरी होल भएको हुन्छ नि त। सो यस्तो खालको प्लान्टर भयो भने चाहिँ एकदमै इजी हुन्छ। सो यसमा चाहिँ मैले यो पिटुनिया सर्फेनिया है, मैले चाहिँ यो लगाउँदैछु होइन, किनभने यो चाहिँ एकदमै लामो हुन्छ नि त, अनि हेर्दाखेरि पनि एकदमै राम्रो देख्छ। सो सबै मैले चाहिँ यो पिटुनिया सर्फेनियालाई चाहिँ यो खालको प्लान्टरमा रोपिदिँदैछु है। सो यसलाई चाहिँ मैले because they are यो एकदमै सानो सानो छ नि त, अनि यसलाई चाहिँ अलिकति हल्का यसको जरालाई स्प्रेड गर्दै मैले चाहिँ यसलाई चाहिँ एकदमै मैले चाहिँ यताबाट यसलाई यसरी लगाउँदैछु यहाँनिर है। सो तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न? सो यति गरिसके पछाडि चाहिँ फेरि यसलाई चाहिँ माथिबाट हामीले यो पटिङ मिक्सलाई चाहिँ यसरी छोपिदिनु पर्ने हुन्छ है। सो यसरी यसलाई चाहिँ मैले पालै पिलो गरेर यो सबैतिर लगाउन आँटेको छु। सो यो चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ। I think यो चाहिँ कति 5 हो कि 4 डिफ्रेन्ट कलरको हुनुपर्छ है। अनि मैले चाहिँ यो अनलाइनबाट किनेको। मैले यो सर्फेनिया पिटुनिया चाहिँ पहिला धेरै पहिला रोपेको थिएँ। अनि त्यसपछिबाट चाहिँ मैले त्यही नर्मल अरू त्यो ट्रेलिङ पिटुनिया मात्र रोपेको थिएँ नि त। सो यो सर्फेनिया चाहिँ यो हाम्रो नर्मल पिटुनिया अरू ट्रेलिङ पिटुनिया भन्दा पनि एकदमै लामो हुन्छ कि। टपमा चाहिँ फेरि मैले यो आफैले घरमै हुर्काएको यो डबल पिटुनिया है, अब यसलाई लगाइदिँदैछु। सो माथिबाट चाहिँ डबल पिटुनिया हुन्छ अनि बटममा चाहिँ सर्फेनिया हुन्छ। यो मैले आफैले के भन्छ घरमै यो के अरे हुर्काएको त कस्तो सानो सानो छ कि, अझै पनि हेर्नु न यस्तो छ। सो कुनै कुनै चाहिँ एकदमै राम्रो भएको छ, कुनै कुनै चाहिँ अलिक अझै पनि बिचरा फस्टाएको छैन क्या। त्यही हो घरभित्र राख्दा राख्दा है। अब ग्रिन हाउस छैन, ग्रिन हाउस भए पनि अब हिटर छैन, अनि त्यो भएपछि त घरमै राख्दा राख्दा त्यति राम्रो जस अब प्रपर हुन्छ नि हाम्रो गार्डन सेन्टरको जस्तो मजाले फस्टाउँदैन कि। सो यसरी माथिबाट चाहिँ मैले यो सानसानो डबल पिटुनियालाई चाहिँ यसरी लगाइदिएको छु है। सो ल अब यो मेरो एउटा प्लान्टर पनि रेडी भयो। अब चाहिँ यो फाइनल एउटा ह्याङ्गिङ बास्केटमा चाहिँ मैले सबै यो सिङ्गल पिटुनियाहरू हाल्दैछु है। यो चाहिँ अपराइट बुसी सिङ्गल पिटुनिया, अब मिक्स कलरमा भनेर ल्याएको छु कि अरे है। अब will see, अब मिक्स कलर त भनेको छ, अब कस्तो कस्तो कलर पर्ने हो होइन। सो यसलाई चाहिँ मैले ठ्याक्क यसरी चारवटा राखिदिँदैछु। ल है, अब आज सबै पिटुनिया रोपेर सक्नु पर्यो भनेको, रोपेर भ्याइसक्नु पर्यो भनेको त भ्याइसकिनँ है। सो यसलाई चाहिँ अलिअलि यसरी यसको हल्का अलिक खक्रक्कै भएकोहरूको चाहिँ मैले यो यसको पितको यो जरा चाहिँ अलिअलि खोक्लो गरिदिँदैछु। ओके, ल पिटुनिया पनि तपाईँहरूले होइन मेरो गार्डनमा एकदमै देखिराख्नु भएको हो नि है। सो यो पनि एकदमै राम्रोसँग सिजनल फ्लावर होइन, एकदमै मजाले झुप्प भएर फुल्छ नि त होइन, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको होइन। यो पनि एकदमै सजिलो छ यसलाई हुर्काउनु फुलाउनु होइन, तर कस्तो भने अब थ्रु आउट the season मात्र हुन्छ, त्यसपछिबाट फेरि अर्को सिजनमा चाहिँ अब नेक्स्ट इयर चाहिँ फेरि हामीले अर्को प्लान्ट चाहिँ किन्नुपर्ने हुन्छ है। यसरी अलिअलि मैले चाहिँ यसको यो के अरे ग्याप राखिदिँदैछु। यो पनि बास्केट एकदमै ठुलो छ नि त, त्यही भएर डिपेन्ड अन बास्केट है। अब तपाईँहरूको कत्रो कत्रो बास्केट छ त्यही अनुसारले चाहिँ तपाईँहरूले यो पिटुनिया अब ट्रेलिङ बास्केटको होइन, अब अरू यो सर्फेनियाहरू तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ है। मसँग चाहिँ डबल पिटुनिया र यो सिङ्गल पिटुनिया अझै बाँकी छ। अब त्यो चाहिँ अलिक दिन पछाडि रोप्नु पर्ला भन्दैछु, किनभने आज ढिलो भयो। हेर्नु न यहाँनिर, अब फुल मात्र रोपेर भएन, के गर्नु है, खाना नै पकाउनु पर्यो अरे। ल तपाईँहरूलाई चाहिँ मैले यो हाम्रो ह्याङ्गिङ बास्केटमा चाहिँ कस्तो कस्तो खालको चाहिँ प्लान्टहरू हामीले रोप्न सक्छौँ र त्यसको लागि चाहिँ कस्तो खालको चाहिँ पटिङ मिक्सहरू रेडी गर्नुपर्ने हुन्छ त्यो सबै तपाईँलाई चाहिँ मैले यो ब्लग मार्फत देखाएँ। I hope तपाईँहरू सबैजनालाई मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। सो यदि तपाईँहरूलाई चाहिँ मेरो गार्डनिङ ब्लग मनपर्छ, तपाईँलाई मेरो कुकिङ ब्लग मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। र अपकमिङ डेजहरूमा एकदमै थुप्रै थुप्रै हुन्छ नि, अब तपाईँलाई चाहिँ जस्ट गार्डनिङको भ्लगहरू लिएर आउनेछु, समय मिलेछ भने तपाईँहरूको माझमा कुकिङको पनि भ्लग लिएर आउनेछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you, नमस्ते एन्ड बाई बाई।